नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार कबिता शर्मा। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी उपस्थित भएका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। 21 फेब्रुअरी सन् 1986मा तेजपुर असममा जन्मिनुभएका आजका हाम्रा अतिथि कबिता शर्माको उपनाम कविता पूर्ण पौडेल रहेको छ। उहाँको माताको नाम सीता ढकाल हो भने पिताको नाम रामप्रसाद ढकाल रहेको छ। हाल उहाँ मोरङ उल्लाबारीमा बस्दै आइरहनु भएको छ र उहाँको प्रकाशित कृतिमा समयको बारुद रहेको छ कविता सङ्ग्रह। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
अघि अनौपचारिक बसाइको क्रममा कविता र गजल दुवैवटामा कलम चलाइरहेको छु भन्नुभएको थियो है। अब औपचारिक कुराकानीको क्रममा गजलले मन तानिरहेको छ कि कविताले?
गजलले भनौँ कि कविताले भनौँ, कविताको सुरुवात मैले कविताबाट गरेँ। गर्दा गर्दै मलाई जुन सामाजिक सञ्जालमा गजलहरू आउँथे ती गजलहरू पढेर कता कता गजलमा डुबौँ डुबौँ लाग्यो र मैले गजल लेख्न सक्छु कि सक्दिनँ भनेर प्रयास गर्दै गर्दै जब गजलमा म पौरिन थालेँ, गजलमा पौरेपछि त्यहीँ डुब्न मन लाग्यो, त्यसको रसमा भिज्न मन लाग्यो। अनि छोटो छरितो छिटो र मिठो पनि हो गजल विधा। त्यस्तै कविता त झन् आफ्नो प्रिय हुँदै हो भनेर गजल र कविता दुइटै मेरा धेरै प्रिय चिज हुन्।
लेखिरहनु भएको छ।
हजुर,
कविता सङ्ग्रह समयको बारो चाहिँ भर्खरै प्रकाशनमा ल्याउनु भयो,
भर्खरै भएको। हजुर हजुर, 1-1.5 महिना भयो।
1-1.5 महिना भयो। जस्तो कि पुस्तक प्रकाशन गर्नुभन्दा अगाडिको कबिता शर्मा र पुस्तक प्रकाशित गरिसकेपछिको कबिता शर्मामा केही फरकपन आउँदो रहेछ?
हजुर
साथीभाइहरूले गर्ने व्यवहार अनि आफूले आफूलाई नै मन महसुस गर्नुपर्ने कुनै फरकपन भेट्नुभयो?
हो सर, अवश्य भेटेँ।
जस्तै
जस्तै पहिले म कवि कबिता शर्मा थिएँ, कवि थिएँ, मेरो लाइसेन्स थिएन भने जस्तै थिएँ। अहिले लाइसेन्स ट्याग भएको म साँच्चै नै एउटा कवि भएँ जस्तो मलाई महसुस र मैले सबैको व्यवहारमा पनि त्यस्तो पाएँ। र हजुर हजुर, धेरै
साथीभाइहरूले गर्ने व्यवहारमा पनि कस्तो प्रतिक्रिया आइरहेको छ समयको बारुद कविता सङ्ग्रहमाथि?
अहिलेसम्म त राम्रै पाइरहेको छु, ठिकै छ।
कसैले सुधारोन्मुख तरिकाले अथवा यहाँनिर चाहिँ यसो गर्न पाएको भए हुन्थ्यो अथवा यहाँनिर चाहिँ अलिक सम्पादन पुगेनछ भन्ने किसिमले दिनुभएको छ कि छैन प्रतिक्रियाहरू? किनभने हाम्रो समाज कस्तो छ भने वाइ वाइ मात्रै गरिदिने, ताली मात्रै लगाइदिने, वाह वाह क्या गजब वाह भनिदिने, तर त्यहाँ बिग्रिरहेको पक्षलाई वास्ता नगर्ने परिपाटी भइरहेको छ। त्यही भएर
अस्ति यो पुस्तक विमोचन कार्यक्रममा मैले यही कुरा राखिरहेको थिएँ। मेरो पुस्तक जहाँ पनि जसको पनि हातमा पुगेको छ उहाँहरूले कृपया मेरो भुलहरूलाई पनि औँलाइदिने कोसिस गर्नुहोला, समीक्षा गर्दा राम्रो मात्रै होइन नराम्रो पाटोलाई पनि दर्शाइदिनु होला भनेर मैले कुरा राखिरहेको थिएँ। अहिलेसम्म चाहिँ नराम्रो पाटोहरू चाहिँ देखा परेको छैन, समीक्षाहरू त आउँदैछन्। अब अरूमा हेर्दै जाउँ कहाँनिर के गल्ती हुन्छ।
अब समीक्षाहरू भनेको त अब यो पुस्तक निकालिसकेपछि त आफू रहन्जेल आफू नरहेपछि पनि आइरहन्छन् होइन, तिनीहरूलाई त आफूले अब लिँदै जानु पर्यो।
हजुर हजुर, अब मैले औँलाइदिएर मैले भुलहरू गल्तीहरू मैले पाएँ भने मैले अझै सुधार्न मौका पाउँछु,
हो, आगामी पुस्तकहरूमा, आगामी कविताहरूमा, आगामी गजलहरूमा होइन।
त्यही हो अघि बढ्न। हजुर हजुर,
एउटा कविता सुनौ न त, कबिता शर्माको कविता।
मेरो कविताको शीर्षक छ खरानी नबेच शत्रुलाई। मेरो रगतले झलमल्ल बन्छ भने, मेरो रगतले झलमल्ल बन्छ भने खुसीको साथ दिन्छु, कहिले शिर दिन्छु कहिले हात दिन्छु, कहिले शिर दिन्छु कहिले हात दिन्छु, तिमी एकपटक मागेर त हेर, तिमी एकपटक मागेर त हेर, म पटक पटक खुनको सौगात दिन्छु, मेरो रगतले झलमल्ल बन्छ भने। देशको निम्ति बलि चढ्न तत्पर छु सिमानामा, देशको निम्ति बलि चढ्न तत्पर छु सिमानामा, तिमी भर्याङ चढ्न डराउँछौ, म रगतको तिलक लगाउँछु देश बचाउँदै, तिमी शत्रुको तलवारमा धार लगाउँछौ आफ्नै जन्मथलो ताकेर। हाम्रो भविष्य भड्खालोमा छ, बन्दुक बारुदलाई संस्कार बनाउँछौ, माथि थुकेर अरूलाई देखाउँदै आफ्नो अनुहार निथ्रुक्क भिजाउँछौ, बेच्न पल्केका छौ, बेच्न पल्केका छौ, आफू बेच्यौ भइगयो, फेरि किन खुकुरी बेच्यौ, दौरा सुरुवाल बेच्यौ, बोल्दा बोल्दैको भाषा बेच्यौ, संस्कृति संस्कृति कहाँ बाँचेको छ र? कति दिनसम्म यसरी बेची हिँड्छौ आफ्नै अस्तित्व, आफ्नै स्वाभिमान विभीषण बनेर। षड्यन्त्रको अँध्यारो कोठरीमा पकाएको खित्रो मधुशालामा बेच्यौ, अनमत्त ग्राहकलाई हाँसी हाँसी नाची नाची। मेरा हजुरबाको स्मरणीय स्मृतिमा ढकमक्क फुलेको बगैँचासम्म छोडेनौ, एक एक फुल बेच्यौ रित्तो पार्दै धरतीको काख, तर कसरी बेच्छौ त्यो बास्ना मगमगाउँदो? जब जब हावाले श्वास फेर्छ याद दिलाएर जान्छ उनको त्याग र बलिदानमा झुन्डिएका इतिहासका सुनखरी, तराईदेखि हिमालको चुचुरोसम्म हिँडेका पैतालाका डोबहरू, रक्ताम्य ती खुकुरीमा अल्झिएको सेताम्य केशहरू मैले त देखेँ। तिमी किन चिम्लन्छौ आँखा? बिन्ती छ आफ्नै घर जलाएर खरानी नबेच शत्रुलाई, आमाको भाग नपोस सौतलाई, बारम्बार भन्दैछु हेर, आगोबाट निकालेर भुङ्ग्रोमा नहाल देश, तिमी आऊ फर्किआऊ, फुकाएर बैरीको आडम्बरी अँगालो।
वाह, धेरै पछि मिठो कविता सुन्न पाइयो, साँच्चै मिठो सुन्दर कविता।
धन्यवाद सर।
कुन परिवेश, कुन स्थिति, कुन मोड आउँछ तपाईँलाई कविता लेख्ने बेलामा, अथवा के भएपछि तपाईँ कविता लेख्नुहुन्छ?
यो चाहिँ सबैको फरक फरक हुन्छ होला, म भन्न सक्दिनँ, तर मलाई चाहिँ के हुन्छ, मलाई आधी रातमा पनि आइदिन्छ कहिलेकाहीँ, जुरुक्क उठेर टिपिनँ भने त्यो मेरो बिर्सेँ, अब त्यो कति गर्दा पनि मैले सम्झनामा ल्याउन सक्दिनँ र कहिले कतिखेर आउँछ भन्ने कुरा भन्नै सकिँदैन।
हो। अनि टिप्नुहुन्छ त्यो बेलामा?
हजुर, म टिपेर राखेँ भने रहिहाल्यो, टिपेर राखिनँ भने रहँदैन। कहिलेकाहीँ हिँड्दा हिँड्दै म स्कुटी चलाउँदा चलाउँदै त्यतिखेर आइदिन्छ, त्यो गयो। हो, त्यस्तो हुन्छ।
भनिन्छ नि एउटा सिर्जना सिर्जित गर्नको लागि अथवा एउटा कुनै पनि चिज जन्माउनको लागि चाहिँ अरू धेरै कुराहरू त्यो सम्बन्धी पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेर। तपाईँले धेरैभन्दा धेरै कविताहरू चाहिँ कसको अध्ययन गर्नुभयो, कसका कविताहरू धेरै पढ्नुभयो ताकि तपाईँलाई कविता लेखौँ लेखौँ लागेर आयो अनि कविता लेख्न थाल्नुभयो, लेखिसकेर लेख्दै जाँदाखेरि पनि अध्ययन गर्दै जानुभयो?
मैले मेरो स्कुल लाइफमै त्यतिखेरै मैले कविता लेख्न सुरु गरेर थिएँ। मेरो बुवा एकजना कवि हो, उहाँले एउटा उपहार भन्ने कविता सङ्ग्रह जब निकाल्नु भएको थियो त्यो देखेर मलाई पनि जोस जाँगर आएको हो।
ए।
उहाँका कविताहरू म पढ्ने गर्थेँ सुरुमा, त्यतिखेरैदेखि म अलिअलि गर्दै गर्दै लेख्दै राखेका कविताहरू हुन्। त्यहाँपछि जब यो कोरोना काल आरम्भ भयो त्यो समयमा सबैजना अब घरमा बस्ने अनि अब सामाजिक सञ्जालमा जति कविताहरू जति पनि मैले पाएँ पढ्दै गएँ अनि मलाई पनि जोस आउँदै गयो। अनि उहाँहरूले एउटा पोस्ट गर्नुभयो भने फेरि त्यो पढेर मैले एउटा अनि अरूले त्यसरी नै त्यसरी नै गर्दै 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 पढ्दै गएको।
अन्त त अभ्यास हो होइन र?
हजुर
जति राम्रो सिर्जना गर्न सकिन्छ त्यसको पछाडिको सबैभन्दा ठुलो साधना भनेको अभ्यास हो। जति धेरै लेख्दै जानु पर्यो अनि त्यसलाई सम्पादन गर्दै जानु पर्यो।
हजुर हजुर।
पक्कै पनि तपाईँले गजललाई पनि उत्तिकै माया गर्छु भन्नुभएको छ, गजल त सुन्ने हो एउटा।
उसकै फोटो हेरी आज आकाशसँग कुरा गर्छन्, उसकै फोटो हेरी आज आकाशसँग कुरा गर्छन्, जिउँदै हुँदा नबोल्नेहरू लाससँग कुरा गर्छन्। बाँचुन्जेल नचिन्नेको मरेपछि जय जयकार छ, बाँचुन्जेल नचिन्नेको मरेपछि जय जयकार छ, बिलौनाको भारी बोकी बताससँग कुरा गर्छन्।
उसकै फोटो हेरी आज आकाशसँग कुरा गर्छन्। चढाएर फुलको माला डाको छोडी रुँदै, चढाएर फुलको माला डाको छोडी रुँदै, फर्किन्छ कि भनी अझै आशसँग कुरा गर्छन्। उसकै फोटो हेरी आज आकाशसँग कुरा गर्छन्। तेर्साएको चितामाथि सुडौलो तो शरीर, तेर्साएको चितामाथि सुडौलो तो शरीर, किन खाइस भन्दै पोल्ने बाँससँग कुरा गर्छन्। उसकै फोटो हेरी आज आकाशसँग कुरा गर्छन्। दन्किँदैछ दन्दनी खरानी भो शरीर त्यो, दन्किँदैछ दन्दनी खरानी भो शरीर त्यो, अझै पनि उडिगएको साससँग कुरा गर्छन्। उसकै फोटो हेरी आज आकाशसँग कुरा गर्छन्। जिउँदै हुँदा नबोल्नेहरू लाससँग कुरा गर्छन्। धन्यवाद।
धेरै राम्रो। हामी विश्राममा जान्छौँ, विश्रामपछि फेरि कुराकानीलाई अगाडि बढाउनेछौँ।
हजुर।
यति बेला भने विश्रामको बेला भएको छ, हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार कबिता शर्मा। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ। कबिता शर्माको कविताहरू सुनिरहेका छौँ। तपाईँलाई कार्यक्रममा पुनः स्वागत गरेँ मैले। ढकालबाट शर्मा हुनुभयो
ढकालबाट शर्मा भएको होइन, शर्मा नै थिएँ, शर्मा नै छु, शर्मा नै भएँ।
हो?
हजुर
अनि कसै कसैले चाहिँ साहित्यिक उपनाम अथवा थर लुकाउने अथवा केही कुरा राख्दाखेरि केही न केही राज लुकेको हुन्छ भन्छन्।
हजुर।
तपाईँसँग त्यस्तो केही घटनाक्रम राजहरू छ कि यसै मन लागेर शर्मा लेख्न थाल्नुभयो?
शर्मा चाहिँ के हो भने आसामतिर विशेष धेरैले शर्मा नै लेख्नुहुन्छ नामको पछि।
ए के किन किन त्यसको केही राज छ?
जस्तै खोइ त्यो त मैले भन्न सकिनँ, शर्मा नै हौँ हामी भन्ने जस्तो लाग्छ।
ए ए तर खास त ढकाल हो।
अगाडिदेखि नै शर्मा नै, ढकाल हो, ढकालले नै अब शर्मा लेख्नुहुन्छ, जस्तै उपाध्याय लेख्नुहुन्छ, शर्मा छेत्री हो, त्यस्तै हो, त्यही भएर हो।
शर्मा। ए ए ए
अनि शर्मासँगै बिहे भयो, शर्मा लेख्छौँ। ढकाल उहाँ चाहिँ कस्तो छ भने थर नलेखेर छोरी मान्छेहरूले चाहिँ देवी लेख्ने पछाडि, अनि त्यस्तो खालको थियो क्या।
ए ए
यहाँ चाहिँ अब जस्तै अब कबिता पौडेल हुँदा मैले कबिता पौडेल लेखेँ, अनि उहाँ चाहिँ अब शर्मा लेख्दा हुन्छ अब।
ए अब असमको कुरा आइहाल्यो, शर्माको कुरा पनि लगभग जानिहाल्यो होइन।
अनि हजुर
असममा पनि तपाईँ साहित्यिक कार्यक्रमहरूमा जानुहुन्थ्यो, उपस्थित जनाउनुहुन्थ्यो होला नि।
हजुर म जाने गर्थेँ।
अनि नेपालमा पनि आएर अब 5-6 वर्ष भइसक्यो तपाईँ नेपाल आउनुभएको होइन, नेपालमा पनि साहित्यिक कार्यक्रमहरूमा जाँदै हुनुहुन्छ।
हजुर 4 वर्ष। हजुर म जाँदैछु।
के छ फरकपन, के छ समानता, के छ असममा हुने साहित्यिक कार्यक्रम र नेपालमा हुने साहित्यिक कार्यक्रममा?
समानता भन्नाले असममा पनि साहित्यिक कार्यक्रम मजाले धुमधामसँगले मनाइन्छ, राम्रो हुन्छ कार्यक्रमहरू। नेपालमा झन् मजाले मनाइराखिएको छ र आसाममा र नेपालमा म उत्तिकै कार्यक्रमहरूमा उपस्थित भइरहेको छु। फरक चाहिँ वाचनमा अलिकति फरक छ। आसाममा चाहिँ हामीहरू लेख्ने गर्ने धेरै, वाचनलाई कम्ती इम्पोर्टेन्ट दिने,
किन
त्यो
लेखिसकेपछि सुनाउन नपाइने भएर हो कि?
त्यस्तो परिस्थिति नै थिएन भनौँ न। अनि अहिले गएर चाहिँ त्यसको कमी चाहिँ मलाई महसुस हुन्छ, मलाई लागिरहेको छ त्यो मैले वाचन राम्रो गर्थेँ भने आज यस्तो खालको लाग्छ। उहाँको कविहरूले कम्ती परिमाणमा हुनुहुन्छ उहाँहरू, वाचन जसले राम्रो वाचन गर्नुहुन्छ। अनि नेपालमा चाहिँ देख्छु सबैजनाको वाचनमा एकदम उत्कृष्ट, त्यसकै अलिकति कमी छ लेखाइमा, साहित्यिक गतिविधिहरू। अरू त मलाई दुवैतिर बराबर जस्तै लाग्छ।
साहित्य लेखन गर्ने नै साहित्यकारहरू अलिक थोरै हुनुहुन्छ कि लेख्ने चाहिँ राम्रै हुनुहुन्छ तर वाचन राम्रोसँग गर्ने चाहिँ थोरै हुनुहुन्छ?
होइन, हजुर हजुर, लेख्न त धेरै उत्कृष्ट, धेरै ठुलो ठुलो साहित्यकारहरू हुनुहुन्छ उहाँ, तर वाचन चाहिँ अलिक अब हामीहरूले नगरेर उहाँहरूले पनि वाचनमा त्यो कला नगरेर।
भनेपछि कार्यक्रमको ढाँचा अलिक अर्कै किसिमको हुन्छ क्या हो? लेख्ने जो साहित्यिक खुराकहरू लेख्ने, सिर्जना गर्नेहरूलाई चाहिँ वाचन गर्न दिइँदैन असममा, अलिक कमै दिइन्छ।
अहिले भर्खर त्यो परिवेशको सृष्टि हुँदैछ।
ए हजुर।
पहिले चाहिँ सायद नभएरै होला, के एउटा कमी भएरै होला त्यो वाचनमा अलिक पछाडिएको। अनि अहिले चाहिँ अब यस्तो भयो, अहिलेको समयमा नेपाल र असममा यो साहित्यिक यात्रामा ओहोरदोहोर धेरै चलिरहेको छ।
त्यो त हो पक्कै।
त्यति भएपछि यताको उहाँको कमीहरू कमजोरीहरूलाई आफूले सुधार्ने, यहाँकोलाई उहाँहरूले स्वीकार्ने, यस्तो भएर चाहिँ हो अलिक बढ्दैछ।
पहिलेको तुलनामा यो सत्सङ्ग, यो सम्बन्ध अलिक टाढाको थियो, अहिले निरन्तर भइरहेको छ।
पहिला अहिले अझ अहिले नजिकै निरन्तर भएर धेरै अगाडि बढिरहेको छ। अनि अब साहित्यिक नेपालमा चाहिँ कमी के देखेँ भने मैले आफूले भने हजुरले सोधिहाल्नुभयो, उहाँ चाहिँ के हुन्छ भने आसाममा चाहिँ अब साहित्यिक कार्यक्रमहरूमा जाँदा पहिरनहरूको चाहिँ विशेष ख्याल राखिन्छ।
हो हो। ए
हामीहरू सबैजनाले साडी लाउने, पुरुषहरूले टोपी लाउने, त्यस्तो खालको पहिरनहरूलाई पनि त्यो प्राधान्यता दिइ हुन्थ्यो, मान्यता दिनुहुन्छ।
ए
यहाँ चाहिँ अब जे लगाएर पनि जाँदा हुन्छ, सजिलो भयो भने भयो, आफूलाई सजिलो लाग्ने, यहाँको पनि कुरा चाहिँ नराम्रो होइन, आफूलाई सजिलो लाग्ने पहिरन लगाएर आउनु भन्ने खालको कुरा राख्नुहुन्छ, त्यति नै फरक छ नेपाल।
उहाँ चाहिँ नेपालीपन झल्कने हिसाबले उपस्थित हुनुहुन्छ।
हजुर, त्यो भएको पनि एउटा कारण रहेछ नि त मलाई लागेको चाहिँ।
ए के रहेछ?
उहाँ चाहिँ अब सबै अरू अरू कल्चरका होइन, जस्तै असमिस, बेङ्गोली, बोडो धेरैको माझमा हामीहरूले आफूलाई चाहिँ प्रस्तुत गर्नु पर्यो, हेर हामीहरूको पनि छ भनेर उनीहरूको अगाडि हामीले देखाउनु पर्यो भनेर पनि होला सायद।
उनीहरू पनि आफ्नो पहिचानसहित उपस्थित हुन्छन्?
हजुर हजुर, उनीहरू पनि उहाँहरूको कार्यक्रममा उहाँहरूले त एकदम आफ्नो सबैले आफ्नो पोसाकदेखिबाट लिएर आफ्नो कल्चरलाई एकदम धेरै मान्यता दिनुभएको छ।
ए ए ए भनेपछि पोसाक हेर्ने बित्तिकै उहाँ यो कल्चरको भन्ने थाहा भइहाल्छ।
यो हजुर हजुर। अनि यहाँ चाहिँ अब सबैजना नेपाली, कसले कसलाई देखाउनु पर्ने, सबै हाम्रै हो, त्यो पनि होला सायद।
हाम्रै अरू केही भिन्नता?
अरू त्यस्तो मैले केही पनि भिन्नता पाएको छुइनँ। साहित्यिक गतिविधिहरू यहाँ पनि जसरी अगाडि बढिरहेको छ, लम्किरहेछ, शिखरमा पुग्नलाई जसरी कुदिरहेको छ एउटा साहित्य समाज, उहाँ पनि त्यस्तै छ। धेरै कार्यक्रमहरूमा म जाने आउने गर्छु, उहाँ पनि धेरै राम्रो लाग्छ। यहाँ पनि उत्तिकै मलाई धेरै माया गर्नुभएको छ। यहाँ साहित्य उर्लाबाती साहित्य समाज भयो, त्यहाँबाट बिर्तामोड साहित्य, यो साहित्य कला सङ्गम दमकको देखिबाट लिएर सबैतिर म यहाँ ज्येष्ठ नागरिकको कार्यक्रमहरूमा पनि उपस्थित भएको छु। साहित्य चौतारीमा पनि त्यसरी नै मलाई यहाँ साथ दिइराख्नु भएको छ। पहिले मलाई साथ दिनुभएको थियो विवश बलिभद्र कोइराला सरले। उहाँदेखिबाट के कार्यक्रमहरूमा नयाँ थिएँ, कार्यक्रमहरू केहीमा भने बहिनी जाने भनेर मलाई निम्ता पठाउनुहुन्थ्यो।
ए
सकेकोमा म जाँदै गएँ। त्यसरी नै चिनजान बढ्दै गयो।
अहिले पुस्तक आयो होइन?
हजुर, पुस्तक हातमा खोलेको छ।
हजुर, एउटा कविता सुनौँ होला। अघिको कविताले अलिक धित मरिराखेको छैन।
मेरो कविताको शीर्षक छ श्रमिक दिवस। मेरा कविताका हरफहरू यसरी सुरु हुन्छ। ऊ श्रमको पुजारी हो, ऊ श्रमको पुजारी हो, बिर्सेर कहाँ हुन्छ र उसले कर्तव्यको शङ्ख फुक्न। भुँडीले रेटेको सारङ्गीको धुनमा उसले नाचेका नृत्यहरू, अभावका चोइटाहरू बालेर चिसो चुलो सेकाउँदा बसेका निलडामहरू, एक मुस्लो शुभकामना भित्रिँदैमा सक्छ र बिर्सन? उसले आफ्नो गिदीको चैतन्य ढोका उघारेर हेर्छ। भोलि खेल्ने दोहोरीको इन्द्राणी ढोकामा तालचा छ। बस्दैनन् आज त्यहाँ कुनै विवश पाखुरा, घन्किँदैन लाचार पाउजूको छमछम। ऊ चिन्ताको चितामा लम्पसार पर्छ। भुँडीको आगो निभाउने आगोले पोल्न थाल्छ भतभती उसलाई। तर आजको विशेषता भने अर्कै थियो। उसलाई बुझ्ने हिम्मत जुटाउन सकेन उसले। झुल्के घामसँगै चालेका पाइला घाम धपाएर भित्रन्छन् घर। पसिनाले मात्रै नपुगेर मुस्ने गर्छ तातो रगत, अनि बल्ल एक छाक सुखको मानो जुर्छ। उसको मेहनत र इमान्दारीमा श्वास फेरिरहेको छ महँगो छानो, खित्तिती हाँसिरहेको छ विलासी साधन। उसको मुस्कान छिनेर, उसको हप्ता काटेर एक दिनको सम्मानले फर्काउन सक्ला र हरेक दिन छचल्किएको अपमानको छाल? एक दिनको विश्रामले निको हुन्छ र वर्षभरि दुखेको घाउ? जवाफ कहिले भेटिएन।
अब नाम परिवर्तन गर्नुपर्छन्। प्रत्येक साल 1 मे श्रमिक दिवस नभएर प्रतिश्रुति र आश्वासनको दिन हुनुपर्छ। आन्दोलन श्रमिकहरूको अपरिहार्य बाध्यता हो। आन्दोलन श्रमिकहरूको अपरिहार्य बाध्यता हो।
साँच्चै मिठो कविता। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। जस्तो हाम्रो के छ भने भनिँदै आएको अथवा आक्षेप लागेको अथवा के कुरा गरिन्छ भने महिलाहरूले चाहिँ घर व्यवहार सम्हाल्दा सम्हाल्दै किचनबाट बाहिर निस्किन खोज्दा खोज्दै पनि साहित्यलाई भने जति समय दिन सक्नुहुन्न, धेरै किचनै सम्हाल्नुपर्छ भन्नुहुन्छ। अनि केही अप्ठ्यारापनहरू पनि हुन्छन्, केही तगाराहरू पनि हुन्छन्, तिनीहरूलाई पनि हामीले सामना गर्नुपर्ने हुन्छ भन्नुहुन्छ। तपाईँको जीवनमा त्यस्तो केही भएको छ अथवा यो यथार्थ हो या केही हो?
महिलाहरूले पुरुषहरूको जति समय पाउनु भने आज महिलाहरू धेरै माथि पुग्नुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने घर झमेलामा धेरै ठाउँमा अल्झिराख्नु भएको हुन्छ। नानी केटाकेटीदेखिबाट लिएर घर परिवारको सबैको देखरेख गरेर पनि अलिकति समय निकालेर जे जति साहित्यमा दिइन्छ त्यति समयले नै महिलाहरूलाई धेरै अगाडि बढाइरहेको छ भने अझै समय पाउनु हो भने चाहिँ झन् कति माथि पुर्याउला जस्तो लाग्छ। धेरै माथि पुर्याउन सक्ने थियो होला जस्तो लाग्छ मलाई।
पक्कै पनि भोलिका दिनहरूमा समय लिँदै सिर्जना गर्दै जानुहोला, हाम्रो शुभकामना छ। आगामी दिन सफल रहोस्, साहित्यमय रहोस्, त्यसको लागि पनि हाम्रो शुभकामना छ। जाँदा जाँदै तपाईँ के भन्दै बिदा माग्नुहुन्छ?
जाँदा जाँदै म यस हिमशिखर टेलिभिजनको अन्तरङ्ग कार्यक्रमलाई र साथै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीहरूलाई हेरिरहनु सुनिरहनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। यसरी नै मलाई जोस जाँगर र अगाडि बढ्ने हौसला दिइराख्नुहुन्छ भन्ने आशा राख्दै आजलाई बिदा चाहन्छु।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।